पुन्टुङ एकछिन है, पुन्टुङ। वेमा चाहिँ फुलहरू फुलेको हुन्छ, ललिपप खाँदै। हेलो नमस्ते, एकछिनपछि गर्छु यार, लास्ट जाम रहेछ यहाँ। म चाहिँ अहिले कलङ्की हो। यो लुकिङ ग्लासको पनि म्या not loose भएर अलिकति मिलिरहेन गाइज। के नमिले के नमिले भनेको यो लुकिङ ग्लास नमिलेको, अरू त मिलिरहेछ। अब हेलो नमस्ते एभ्रिवान गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। अनि आजको दिन भनेको अलि घामहरू अस्थायी राम्ररी लागेको छैन, धुम्म गरेको छ, पोल्युसन लास्टै छ, त्यही हो। अनि चुनाव पनि सकियो, चुनाव माहौल जताततै अब टङ्ग्र्याङ टुङ्ग्रुङ घन्टी बज्यो, जे हुन्छ राम्रोको लागि हुन्छ, अब मलाई के भन्नु पनि छैन यसमा। अनि त्यही हो, अब ड्युटी फेरि सुरु भइसक्यो है। अब ड्युटी टाइम, सरहरू टाढैबाट आउँदै हुनुहुन्छ क्या हो। ए चाक साक सब फोहोर बनाउनु पर्छ बाइकको। मैसाबले च्याप्प दिलमा आएर चलाइसियो, सरर चाइट चाइट चाइट। मैले अघि नै एक्सिडेन्ट भयो नि त, एक्सिडेन्ट त्यो गाडीले ठोक्दै प्याक गर्दा गर्दै नि उठाएर त्यसले सरी यताउति भन्यो अङ्कलले। अनि बस दाइले ऊ त्यो स्क्र्याच भएछ तिराउ तिराउ रे। अनि यो मेरो पहिले एक्सिडेन्ट भएर स्क्र्याच भएको थियो नि त, अनि दाइ पहिल्यै थियो भनेको त ए तिराउन यही त मौका भन्थ्यो। तर म त्यस्तो छैन गाई चाहिँ, म त्यसरी तिराउँदैन। ल अब त्यति सानो तिराएर हुन्छ, ठुलो तिराउने हो भने ल्याम के ल्याममा आँट्यो भने बजाइरहेछ हर्न, म यत्रो कार जत्रो हर्न छ फेरि सुन्नु न गाई चाहिँ आएर ल्याम्मै हानिदिइसक्यो। के भनिनँ अनि मैले त्यसलाई। हुन्छ म टेकु। अब यो चुनावपछि माहौल मान्छेहरू सब भ्यालीभित्र आइसक्यो नि त धेरै जसो, त्यही भएर अलि भिडभाड हुँदैछ बिस्तारै। सबैजना आइसकेको त छैन, जे होस् आउनुपर्ने चाहिँ आइसक्यो। अनि आइसकेपछि यत्रो दिनको काम, अफिसको काम, आफ्नो काम पेन्डिङ थियो नि त, त्यही भएर अलिकति भिडभाड छ मार्केट। महानगरले सफा गरिरहेछ, आफ्नो ड्युटी पुरा भइरहेको छ है। यसो दाजु सरहरूले ल्याम के ल्याम चिट काट्नुभएको छ त्यहाँ मामाहरूले। अब फेरि म आइपुगेँ त्रिपुरेश्वर। योभन्दा अगाडि पनि ओहो मैसाबले काइते दिलमा आएर चलाइसियो। ए पुन्टुङ एकछिन है, पुन्टुङ पुन्टुङ जस्तो गाडी छ नि त यो पुन्टुङ। चोटि गलबित्ता खेल्यो भने चारचोटि गलबित्ता खेल्छ जस्तो छ यार त्यो त यार। ओहो दिदी माइजू आरामै चस्मा लाएर है, हल्का है हल्का। यो ब्रेकमा अघि लडेकोमा सब नटै लुज बनाइदिएछ क्या। यो बाजेको रिसा त उग्र छ त यार, तालु पछि नै आफू गएर त्यस्तै हुने होला। अहिले कपाल पाले पनि होइन गाइज, त्यस्तो त नहौँ यार। त्यो तालु त अब केही भएन। अनि त्यो कपडा त्यो ब्याकलाइटमा गर्छ नि त बाहिरदेखि, अनि चाकमा बत्ती बलिरहेको जस्तो देखिरहेको छ गाइज। ओ बाजेको चाक टोकिदिउँ क्या चाकमा लडेर वेमा अन्त सही हँसायो यार बाले। न्युटनमा आइहाल्छ त गाइज। हल्का है दिदी। ए बे यो दिदी त लास्टै रहेछ नि यार।
निदै आउँछ नि के हो माछिक्ने। फेरि म फेरि यताको लेनमा जानुपर्छ फेरि, यो पनि यतै जाने होला फेरि होइन। मलाई कुर्याएको त्यो राम्री मैयाले। यस्तो बवाल देखिन्छ कि गाइज, हेर्नु न फुलहरू फुलिरहेको। अब वसन्त ऋतु आउँदैछ, वाउ। मलाई लास्ट मनपर्ने सिजन चाहिँ यही हो, यति बेलै हो क्या मेरो बेस्ट मोमेन्ट भनेको। यस्तो मजा लाग्छ नि, साँझ जाडो जाडो हुन्छ, दिउँसो गर्मी गर्मी हुन्छ होइन। अनि त्यसपछि फुलहरू फुलेको हुन्छ, ललिपप खाँदै हिँड्नुपर्छ हाम्रो बहिनी दिदीभाइहरू। ए 48 छ यार, छ्या, कसम। त मान्छे सुतेर उठिसक्छ यार। यो चाहिँ जिल्ला अदालत गाइज है। स्की माखी नाखी शाखामा हिँड्न भएको छैन, ब्रेक लाउनुपर्छ। यही हो काठमाडौँ जिल्लाको फैसला हुने धेरै जसो जिल्ला अदालत। प्रभु ब्याङ्कको महाशाखा मेन ब्रान्च भनेको यही हो, यहीँबाट चल्ने यत्रो बिल्डिङ छ। ओहो, यति धेरै मान्छे छन्, कुरै छोडिदियो त्यहाँ स्टाफ। त्यहाँ दामी छ यार भित्र, हामीले खाता खोल्न गएको थियौँ अस्ति न, त्यतिखेर देखेँ। अब चाहिँ सोन रोडबाट जानुपर्ने हुन्छ है। मस्त रुखहरू नयाँ पातहरू पलाइरहेछ, पुराना सब झरिसके। गाइस अब ड्युटी गर्ने बेला आइसके, ड्युटी गर्ने ठाउँमा आइपुगेँ म। अब ल्याम के ल्याम भाँडा दस्काउने हो है। अब हामी यसो साइड लाइट बालौँ अनि छिरौँ। ल गाइज अब कामसाम सकेर भेट्नुपर्छ है त। गाइज ड्युटी सक्यो, अब हामी लाग्नुपर्ने हुन्छ। भिडियो भएछ नि, भएछ। आहा, थकाइ लाग्यो यार। गाइजहरू बसेका छन् यहाँ। 10 बजीको त्यति गर्दा चाहिँ ठ्याक्कै 10 बजेर 4 मिनट। बाटो खाली नै हुन्छ अब यति बेला चाहिँ। 10 मिनटमा त म पुगिहाल्छु रुम। स्किम आदर फादर जेन्टलम्यानले यत्रो हाइपिङ बनाएर। गर्मी सुरु भएछ गाइज, गर्मी भयो यार, काम गरेर पनि होला सायद। त्यही हो आजको दिन राम्रै भयो, कामसाम गरेँ यताउति धेरै कामहरू पेन्डिङ थिए। अनि म चाहिँ अलिकति अब आउट अफ भ्याली जाने हो नि त, त्यो भएर यसो सेटल सेटल हानेर च्याट्ट पारेर गयो भने चाहिँ सबैलाई सजिलो हुन्छ होइन। ओ ओ ओ डन्टीहरू के गर्नु बसेछन् पागलहरू बिच बाटोमा, के रोक्नु राम्ररी, के सोधपुछ छ केही छ, दिमाग त छैन क्या। म चाहिँ कालीमाटी पुगेँ। अब यहाँ चाहिँ तरकारी ल्याउने लैजाने आदि इत्यादि क्रियाकलापहरू चाहिँ यति बेला हुन्छ, दिउँसो बन्द हुन्छ नि त, ठुल्ठुला गाडीहरू निषेध आज्ञा हुन्छ। अनि अहिले हुन्छ नि बिहानै 3-4 बजे त लास्ट प्याक हुन्छ यहाँ कलङ्की चोक। यहाँदेखि म जानुपर्ने हुन्छ राइट। अनि शहीद मेमोरियल हस्पिटल छ यहाँ लेफ्टमा, अनि यहाँदेखि जान्छु म लेफ्ट। त्यही हो गाइज, आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अरू त्यस्तै हो, नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर आउँछु। बाई गाइजहरू है, राम्रोसँग सुतिसियो।
अनि ट्याट्ट सब्सक्राइबको बटन दाबिस्यो, अनि मेरो मन बल्ल मलाई सपनामा देखिस्यो। हो क्या हो। Bye guys, good night.